नमस्ते लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई पुनमको युट्युब च्यानलमा। र नमस्ते लासो फ्याफुल्ला प्रागलाई। म चाहिँ अहिले चेक रिपब्लिकको क्यापिटल सिटी प्रागमा छु र मेरो पछाडि रहेको छ यो ठुलो यता डाँडामा कतै देखिरहनु भयो होला, त्यो चाहिँ प्रागको कासल हो, महल हो। अनि यो चाहिँ गिनिज बुकमा नाम लेखिएको रहेछ, किनभने यो एकदमै ठुलो रहेछ। टाढाबाट हेर्दा नि एकदमै ठुलो देखिरहेको थियो कि एरियामा चाहिँ 70,000 स्क्वायर फिट, स्क्वायर मिटरको रहेछ क्या एरिया कब्जा गरेको। अनि म चाहिँ यता माथिबाट तल तल हुँदै आइरहेको थिएँ। अब चाहिँ हामी पारी जानेछौँ। पारी चाहिँ छ बजार, अनि त्यहाँ चाहिँ थुप्रै कुराहरू हेर्न मिल्दो रहेछ। अनि मेरो छेउमा बगिरहेको छ खोला, खोलाको नाम चाहिँ मलाई थाहा छैन। र म चाहिँ मेन एक्साइटेड भनेको चाहिँ यहाँ एउटा बुकको टावर छ क्या, त्यो चाहिँ 8000वटा किताबहरूले बनेको टावर हो। अनि त्यहाँ चाहिँ फोटो खिच्न मलाई एकदमै मन छ अनि हेर्न मन छ कस्तो छ भनेर। अनि अहिले चाहिँ बिहानको 9:30 भयो कुन्नी, सायद 9 चान्चुन यस्तै के भएको छ। अनि भोक लागिरहेको छ, त्यसैले म जुस पिउँदै हिँडिरहेको छु अहिलेको लागि चाहिँ, किनभने मलाई फर्स्टमा घुम्नु छ। अनि त्यसपछि चाहिँ हामी आज चेकको खानेकुरा खाम्ला, I hope. म चाहिँ अब हिँड्दैछु। अनि तपाईँहरूले ऊ त्यहाँ पारी देखिनु भयो होला एउटा पुल, त्यो चाहिँ पक्कै पनि चार्ल्स ब्रिज हो, जुन चाहिँ एकदमै फेमस छ। अनि त्यता नि जाम्ला। आज चाहिँ मसँग एकदमै धेरै टाइम छ, 12 घन्टा जति छ क्या। अनि त्यसैले चिलमा हिँड्ने हो, नत्र भए युजली म 4 घन्टामा एउटा सहर भ्याउँथेँ क्या। अनि आज चाहिँ धेरै टाइम छ मसित। अनि आज बिहान बिहान मैले गाली खाएको नि ड्राइभरको, किनभनेदेखि मैले चाहिँ के अरे टिकट बुक गराएको थिएँ, त्यो पनि एयरपोर्टसम्म गराएको थिएँ क्या। अनि यहाँ मेट्रो स्टेसनसम्म पनि ल्याउने रहेछ, सहरको अलि बिचतिर पनि ल्याउने रहेछ, जुन चाहिँ मलाई थाहा थिएन। अनि त्यसपछि एयरपोर्ट रे, अनि त्यसपछि मलाई त मलाई हेऱ्यो क्या, किनभने म मात्र थियो क्या एयरपोर्टको टिकट काटेको चाहिँ। अनि त्यसपछि त अनि मैले अनि म अलि उता जानुहुन्छ होइन तपाईँ भनेर भने त, अनि तिम्रो त टिकट यहाँसम्म त हो अरे। अनि मैले अनि मैले अहिले किन्न मिल्छ भनेर भने क्या। अनि त्यसपछि मिल्दैन, अर्को पालिदेखि ध्यान दिएर काट्ने अरे। अनि त्यसपछि त अनि हस् भनेर भने, अनि सरी भनेर thank you भनेर दुई तिनचोटि भने मैले। अनि त्यसपछि आएँ। नत्र भए चाहिँ मैले के अरे यता एयरपोर्टबाट यतासम्म गाडी र ट्राम लिनुपर्ने थियो, पैसा बच्यो, गाली चाहिँ खायो, तर it's fine, I will not let it ruin my day. I am going to eat मेरो आजको पहिलो खानेकुरा। यो चाहिँ पख्नु है, म देखाउँछु। चाहिँ देखिरहेको छ, यो चाहिँ पाउरोटी हो। यो चाहिँ उसिनेको पाराको हो क्या। अनि त्यसपछि यहाँ चाहिँ मासु र के अरे त्यो च्याउ, मासु र च्याउको सस छ। अब चाहिँ म खान्छु। अनि यहाँ चाहिँ लाइक अगाडि खाने रहेछ, अनि त्यसपछि पे गर्ने रहेछ कि यसमा चाहिँ। अनि क्यान्टिन जस्तो पो आफू अगाडि गएर प्लेट थापेर अनि यहाँ लेखिदिँदो रहेछ हाम्रो कुन नम्बर हो खानेकुराको, अनि यो देखाएर पछि पे गर्नुपर्ने रहेछ क्या। अनि धन्न इङ्ग्लिस आउँछ जस्तो भएको क्या, नत्र भए त हुन्छ नि केही भन्नै नआउने, अनि उहाँहरूलाई नै नआउने रहेछ नि त। अनि त्यसपछि मनी पे हुन्छ नि, एउटा एउटा शब्द बोलेर गरिरहेको थियो। धन्न इङ्ग्लिस आउँछ भनेर चाहिँ म एकदमै धन्यवाद छु भन्छु आफूले आफूलाई, मेरो मम्मी बाबालाई, मलाई इङ्ग्लिस स्कुलमा पढाइदिनु भयो भनेर। I mean, सरकारी पनि पढाउनु त पढाउँछ नि त इङ्ग्लिस, जे जसो भए पनि नेपालमा इङ्ग्लिस चाहिँ पढाउँदो रहेछ भनेर खुसी हौँ। यहाँ रिङै फुस्केछ मेरो सुनको, फेरि झर्छ। नुन त रहेछ भाइ नसोचेको हिसाबमा। त्यो मासु खोइ, मासु चाहिँ कस्तो सुक्खा देखिरहेको थियो कि, तर यो सस घ्वाप्पै हालेपछि चाहिँ त्यो एकदमै मिठो हुने क्या। यो चाहिँ बिफ हो। अनि त्यसपछि त्यो के अरे सस चाहिँ एकदमै मजाले पिठो हालेको रहेछ क्या, अनि लेदो हुने। हाम्रो नेपालमा सुत्केरीहरूलाई पकाउने बेलामा चामलको पिठो हालेर लेदो बनाए जस्तै पाराको क्या। मिठो चाहिँ मिठो छ, ठिकै छ।
म चाहिँ खाजासाजा खाएर यसो पसल डुलेँ त्यो सामानहरू किन्छु भनेर, तर मलाई कुनै चित्त बुझेन क्या। अनि त्यसैले म चाहिँ हिँड्दा हिँड्दै यतातिर आइपुगेँ। यो चाहिँ हो फ्रान्स काफ्काको टाउको। अनि यो चाहिँ घुम्छ, अघि घुमिरहेको थियो, अहिले चाहिँ अड्को। अनि त्यो खानेकुरा त है, मलाई त खाँदा खाँदा लास्टतिर पुगेपछि त मलाई त छादाउला जस्तो भइदिरहेको त्यो के अरे पिल्स च्याउ, त्यो च्याउको गन्धले क्या, च्याउ मन नपर्ने मान्छेहरूले चाहिँ त्यो नखाँदा नै हुने रहेछ। अनि अब यो देख्यो, अब म यही बजार घुम्छु, अनि पछि लास्टतिर चाहिँ पुलपारी जाम्ला, अनि खोलातिर नि हेरौँला। अनि मसित चाहिँ आज एकदमै धेरै टाइम छ क्या, मलाई चाहिँ अहिले नै पुगिसक्यो। म युजली 4 घन्टा लाग्छ क्या मलाई कुनै सहर घुम्नलाई। अनि म बिहानै आएको नि त, अनि अहिले मलाई पुग्ला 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 जस्तो भइसक्यो, तर मसित एकदमै धेरै टाइम छ, त्यसैले अब समय काट्नु पर्यो।
म चाहिँ अब एउटा बिल्डिङ हेर्न जान लागेको, त्यसको नाम चाहिँ डान्सिङ हाउस हो। त्यो चाहिँ अलिक बाङ्गो टेङ्गो रहेछ क्या, मेरो अगाडि यतै नै छ। म चाहिँ अनि डिएममा छिरेको थिएँ। डिएम चाहिँ कस्मेटिक पसल हो जुन जर्मनीमा पनि छ अनि यहाँ पनि रहेछ। अनि उ त्यो के नामहरू पनि सबै जर्मनमै रहेछ क्या त्यो खानेकुराको सामानको प्याकेटहरूमा। अनि त्यो चाहिँ मलाई अचम्म लाग्यो कि बोल्न चाहिँ उनीहरूकै भाषा बोल्ने रहेछ, तर प्याकेटको माथिपट्टि चाहिँ जर्मन भाषा क्या। अनि त्यसको मतलब उनीहरूलाई जर्मन पनि आउँछ होला सायद। अनि अर्को कुरा चाहिँ के भनेदेखि अघि खाजा खाने ठाउँमा क्या मैले पे गर्ने बेलामा चाहिँ कार्ड निकालेँ होइन, कार्डले पे गर्न खोजेको कोड माग्यो कि, अनि मलाई मेरो कोडै थाहा थिएन है। तिनचोटि हाने अनि गलत भयो क्या। अनि तिनचोटि त्यसो गलत भइसकेपछि त फेरि कार्ड के ब्लक हुन्छ क्या। मलाई त कस्तो डर लागेछ। अनि अर्को मान्छेहरू पनि कुरिरहेको थियो क्या। अनि मैले उनीहरूलाई चाहिँ अगाडि पालो दिएर म चाहिँ साइडमा कुरेँ कि म मेरो कोड खोज्छु फोनमा भनेर। फोनमा खोजेकोवाला कोड हान्दाखेरि पनि रङ रङ भनिरहेको थियो क्या। अनि त्यसपछि त मैले अनि डिरेक्टली फोनले नै पे गरेँ। युजली म फोनले नै गर्छु क्या। अनि आज चाहिँ स्टाइल पारेर कार्डबाट गर्छु भनेको त कोडै उल्टो उल्टो हानेर अब घरमा जाने बेलामा घर गएपछि फेरि के अरे कार्डको कोड के हो भनेर हेर्नु चाहिँ पर्छ। कस्तो लाज लाग्दो कुरा क्या। धन्न फोन चाहिँ थियो। यहाँ अगाडि रहेछ अघिको त्यो डान्सिङ के भन्नेवाला। म चाहिँ 1 घन्टा जति त्यहाँ बेन्चमा बसेँ, यस्तै भ्यू हेर्दै, एकछिन फोनमा हेर्दै, अब हुन्छ नि अझै के गर्न सकिन्छ र भनेर। अनि म चाहिँ थाकेँ जस्तो भन्दा नि हुन्छ, किनभने म हिजो राति पनि धेरै सुतेको थिइनँ नि त। अनि अब चाहिँ म एउटा वाल हेर्न जान्छु, त्यो पर्खालमा चाहिँ कस्तो त्यो के अरे ग्राफिटीहरू के के रहेछ क्या, अलिक फेमस नै रहेछ त्यो स्पट चाहिँ, त्यो ठाउँ चाहिँ। अनि त्यसैले त्यहाँ जान्छु। अनि त्यो पुलमा जान्छु, चार्ल्स ब्रिज, बिहान भनेको ठाउँमा। अनि त्यो पुलको चाहिँ एउटा के खासियत रहेछ भनेदेखि त्यो पुललाई बनाउनलाई चाहिँ के भनेको थियो, त्यो पुललाई बनाउनलाई चाहिँ अन्डा, काँचो अन्डा पनि युज गरेको थियो अरे क्या। अनि साइन्टिस्टहरूले चेक गर्ने बेलामा नि भेटेको थियो अरे। त्यो हुन्छ नि, हो नै, साइन्टिस्टहरूले नि हो नै भनेको अरे। अब कति साँचो हो चाहिँ थाहा भएन। अनि आजको मौसम चाहिँ धुम्म धुम्म छ। मैले चाहिँ घाम लागेको छ भन्ने जस्तो देखेर आएको थिएँ कि खास गरी म आज, नभए भोलितिर आउने विचार थियो मेरो, आइहाल्यो। तर केही छैन, ठिकै भयो। मलाई चाहिँ घरहरू चाहिँ राम्रो लाग्यो, हुन्छ नि, कस्तो बुट्टाहरू यहीँ पछाडि नि छ क्या, अलि हेरी राम्ररी नै हेर्नुपर्छ, क्यामेराले भन्दा आँखाले चाहिँ राम्रो देख्ने, कि त जुम नै गर्नु पर्यो। घरहरू राम्रो लागेको थियो। अनि मैले देखेको चाहिँ ट्रामहरू हुँदैन, ट्रामहरू चाहिँ कुनै चाहिँ कस्तो छोटो थियो क्या, अनि दुई तिनवटा जोडेपछि चाहिँ लामोवाला पनि थियो, तर छोटो छोटो। अनि मान्छेहरू एकदमै धेरै प्याक रहेछ क्या, अब राजधानी हो नि त। अनि बिहानदेखि मैले त्यो ट्रामभित्र हेऱ्यो भने जहिले मान्छे कति धेरै देख्ने क्या। अनि म चाहिँ खुसी छु आइयो भनेर। यो वर्ष चाहिँ मलाई प्यारिस र प्राग जानु थियो भन्ने सोचेको थिएँ कि, अनि भनेको जस्तो भयो भगवान्को कृपाले। अनि यस्तो हुँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ कि, हुन्छ नि, आफूले भनेको कुरा भइरहेको छ भनेर। अनि प्लस झन् विश्वास लाग्छ कि भगवान्माथि। अनि अर्को चाहिँ के भनेदेखि पैसाको महत्त्व चाहिँ अनि यहाँबाट थाहा हुन्छ क्या। अब जे जसो भए पनि पैसा नभएको भए म आज यो ठाउँमा हुन्न थिएँ, होइन नि त। अनि त्यसैले पैसा चाहिँ महत्त्व छ क्या। पैसालाई नराम्रो चाहिँ म भन्दिनँ। अब पैसा आफूले कसरी युज गर्ने हो त्यो हिसाबमा हो, नभए पैसा चाहिँ नराम्रो चाहिँ मलाई लाग्दैन क्या। अनि I'm just happy. अनि उता पारिपट्टि तपाईँहरूले क्यामेरामा देखिरहनु भएको छ कि छैन, उता पारिपट्टि घरहरू रङ्गी बिरङ्गी कलरको, कस्तो राम्रो क्या, राम्रो जस्तो राम्रो छ यो ठाउँ आउनलाई। तर म एकदमै छिटो हिँडेर पनि होला, म धेरै छिटो हिँड्छु क्या, टुई टुई हिँड्छु, फोटो खिचिदिन्छु, हिँडिदिन्छु क्या। अनि त्यसैले छिट्टै सक्यो। अनि आज यति धेरै घन्टा सक्यो, अझै मेरो अहिले यहाँ 1:30 जति भइरहेछ। अनि मेरो बस बेलुका 9:15मा आउँछ। अनि यत्रो घन्टा म के गर्ने जस्तो भइरहेछ। त्यसैले म त्यो अघि भनेको पुल र वाल पर्खाल हेर्न जान्छु। अनि त्यसपछि बजारतिरै एक दुईवटा खै कुनै सामान मन परेला कि भनेर हेर्छु। अनि मन परे किनौँला, तर टाइम पास त गर्नु पर्यो। त्यही हो, पेट चाहिँ भरिन चाहिँ मलाई बिहानको खानेकुराले। त्यो ब्रेड पनि यति धेरै थियो, पोर्सन पनि मजाको ठुलो थियो नि त। अनि पैसा चाहिँ मेरो 8 युरो जति परेछ, त्यो पनि मेबी एक्स्ट्रा चार्ज लागेर होला, त्यो क्रेडिट कार्डले मेरो युरोमा थियो कि पैसा, अनि चेन्ज गर्ने बेलामा अलिकति चार्ज लाग्छ, त्यो भएर होला। नभए त खानेकुराहरू त सस्तो हो यहाँ। अनि मैले सुनेको चाहिँ पानीभन्दा पनि बियर चाहिँ सस्तो रे क्या। अनि म बियर पिउँदिनँ, मसित अनि घरबाटै मैले पानी र के अरे जुस बोकेर आएको थिएँ क्या, अनि त्यसैले किन्नु नि परेको छैन। त्यही हो।
Never slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious.
मैले चाहिँ भर्खरै त्यो डम्पलिङ खाएँ, मोमो पाराको यत्रो डल्लो हुँदो रहेछ, टिङमो जस्तो, अनि अलिकति नुन भएको, अनि त्योभित्र चाहिँ गुलियो खालके पनि हुँदो रहेछ, अनि मासु हालेको पनि हुँदो रहेछ। मैले चाहिँ गुलियो खालको पिस्ताचियोवाला खाएको थियो, मिठै थियो। अनि यहाँ चाहिँ
म गएँ होइन, टेबल यो रेस्टुरेन्टभित्र छिरेँ अनि त्यसपछि बसेँ। अनि लास्टमा त आफै पो लिने रहेछ कि, आफै अर्डर गरेर आफै सामान बोकेर आफ्नो टेबलमा आउनुपर्ने रहेछ क्या। मलाई त थाहा थिएन, म चाहिँ कुरेर बसेको क्या। अनि कोही पनि नआइदिएर अनि एकजना नयाँ मान्छेहरू पो खानेकुरा लिएर आएछ। अनि उनीहरूलाई सोद्धाखेरि त आफै पो लिने रे। अनि आफै लिएँ। अनि त्यो पनि खै यहाँको मलाई बिहानको पनि सर्भिस मन परेको थिएन, यहाँको पनि सर्भिस चाहिँ मलाई केही पनि मन परेको छैन। खाना चाहिँ ठिकै हो, तर सर्भिस चाहिँ मलाई त्यस्तो मन परेन। अनि अहिले चाहिँ अलिक सन्तुलनमा आएँ भनौँ। म अघि त म कस्तो थाकिसकेको थिएँ कि त्यो सुभिनियर किन्ने पसलमा जाँदाखेरि पनि कति धेरै त्यो ठुलो ठुलो गीत बजाउँछ नि त त्यस्तोमा त। अनि त्यसपछि उ त्यो हुने कि दुङ दुङ हुने, अनि दिमागै खराब भइरहेको थियो क्या मेरो। अहिले चाहिँ अलिकति ठिक भइरहेछ। अनि त्यही हो, अब चाहिँ म जान्छु, टोइलेट जानु छ मलाई, अनि बाहिर जान्छु। कस्तो ढ्याउ पाइदिएर सरी, केही त खानुपर्ने, बेलुकासम्म मलाई फेरि उ त्यो हुन्छ। कहीँ गएर फेरि खाएर अनि चाहिँ जानु पर्ला। मलाई चाहिँ मैले एक्सपेक्ट गरेको जस्तो चाहिँ थिएन। मैले चाहिँ दुई तिनवटा डम्पलिङ अनि त्यसपछि लेदो भनिला सस त्यस्तो थियो कि मेरो विचारमा, तर यो त यत्रो ठुलो थियो अनि एक डल्लो थपक्क राखिदिनु रहेछ। अनि त्यहाँभित्रपट्टिबाट चाहिँ सस निक्लिरहेको थियो क्या। मैले देखेकोमा चाहिँ त्यो डम्पलिङभित्र चाहिँ फ्रुट जाम हुन्छ, अनि त्यहाँ त्यो चाहिँ निस्किन्छ क्या, जाम मात्र निस्किन्छ। यहाँ चाहिँ पुरै लेदो दुधकोहरू पनि निस्किरहेको थियो। त्यही हो साथीहरू। हाई गाइज, म चाहिँ घुमीफिरी एसियन रेस्टुरेन्टमा आएँ। अनि मैले चाहिँ चिकन नुडल सुप अर्डर गरेको छु। फाइनली मेरो मन अहिले चाहिँ अब शान्त हुन्छ जस्तो छ। अनि यस्तो हुन्छ कि जहिले बाहिर खान जाने बेलामा हुन्छ नि, कहिले पनि एसियन नखाने भन्ने हुँदैन कि, जहिले फर्स्ट वर्ड एसियन थिचिन्थ्यो कि आस्था र म हुने बेलामा जहिले हुन्छ नि बाहिर गयो अब के खाने भने अनि रेस्टुरेन्ट थिच्ने बेलामा जहिले एसियन थिच्थ्यो क्या। अनि आज त मैले ट्राई गरेँ नि त दुईचोटि त बाहिरै खाने। अनि मलाई यो केएफसी सिएफसीहरू खान मन थिएन क्या, मलाई केही सुप नै चाहिरहेको थियो क्या मेरो ज्यानलाई। अनि त्यसैले मैले सुपहरू खोजेको अनि एसियन भेट्यो अनि I'm in ल अब। अनि त्यसपछि मलाई चाहिँ यस्तो सुपहरूले एकदमै आनन्द दिन्छ क्या, तातो चिया र सुपले। अनि I hope I will feel better. अघिदेखि मलाई रिस उठिरहेको थियो क्या, त्यो सर्भिसहरू पनि राम्रो थिएन नि त, अनि मलाई कस्तो मनै परिरहेको थिएन क्या, मेरो मुड अलिकति बिग्रिरहेको थियो। अनि यहाँ चाहिँ आउने बित्तिकै they were like हुन्छ नि मेनु दियो अनि they waited. अनि त्यसपछि मैले अर्डर गरेँ। अनि इट्स यो हो नि त तरिका। म त अरू बेला त त्यो बिहान 2टामा त I was like फर्स्टमा म टेबलमा गइरहेको छु, अनि त्यसपछि I have no idea कि म कता जाने भनेर क्या। अनि त्यो थाहा नहुनु it is normal, तर I really wanted someone to tell me what to do भनेर क्या। कसैले मलाई भनिदिएको भए हुन्छ नि यस्तो हो अब भनेर भनिदिएको भए, त्यो रेस्टुरेन्टको मान्छेको काम हो नि त, म त कस्टमर हो नि त जे जस्तो भए पनि। अनि I do not like that. Anyway I don't know, उनीहरू दुईजना म गएको रेस्टुरेन्टहरूको दुईजनामा के अरे दुईवटा रेस्टुरेन्टको मान्छेहरू मात्रै त्यस्तो हो कि यो कन्ट्री नै त्यस्तो हो, एकैचोटि एउटा बक्सामा हाल्नु मिल्दैन नि त, पुरै के अरे के भन्छ त्यसलाई स्टिगमाटाइज गर्नु मिल्दैन नि त। सो let's see, अर्को पालि फेरि आउँछ, अनि त्यसपछि अर्को पालि फेरि आउँछु होला मेबी, अनि त्यसपछि हेरौँ कस्तो हुँदो रहेछ। बल्ल चाहिँ मेरो आत्मालाई आनन्द मिल्ने भयो। मेरो चाहिँ सुप सक्यो, I mean छ अझै झोल मात्र बाँकी छ, तर बाँकी चाहिँ मैले खाएँ। अनि यहाँ चाहिँ मजाले के अरे सब्जी सागसब्जीहरू पनि थियो, किन मलाई चाहिँ सागसब्जी भएको एकदमै मनपर्छ। अनि अब म तपाईँहरूलाई मेरो अनबक्सिङ गर्दैछु। मैले अघि सोभिनियर पसलमा चाहिँ एउटा पनि क्लिप खिचिनँ कि मलाई झ्याउ लागेर। अनि यो के होला पक्नाइ देखाउँछु। मैले चाहिँ घन्टी किनेको थिएँ, खै यहाँ झन्डा छ प्रागको अनि चेक रिपब्लिक भनेर लेखेको छ यसमा।
मेरो घरमा पनि घन्टी छ क्या प्यारिसको, अनि त्यो चाहिँ ठुलो छ, अनि त्यो बजायो भने चाहिँ डिस्टर्बै हुन्छ क्या। अनि मैले सोचेँ ए म बरु सानो लान्छु, अनि यो चाहिँ दिनकैको लागि, अनि हुन्छ नि छुट्टीको बेलामा चाहिँ त्यो ठुलो घन्टी बजाउनु हुन्छ भनेर। अनि that was it. तर मैले देखेको है प्यारिसमा भन्दा पनि यहाँ चाहिँ कति महँगो थियो, I don't know त्यो लोकेसनले गरेर हो कि यहाँ पनि। म अब चाहिँ हुन्छ नि सोभिनियरहरू हेर्नु पऱ्यो भनेर त्यो चार्ल्स ब्रिजको पारिपट्टि त्यो प्यालेस छैन, प्यालेस भएको एरियातिर सामान हेरेको त यति महँगो, यति महँगो, म त छिर्दै निस्किँदै छिर्दै निस्किँदै गरेँ। अनि कति थियो त्यो एउटा ठुलो घन्टी थियो, मैले त्यो त्यस्तै खालको घन्टी प्यारिसमा चाहिँ 6 युरोमा किनेको थिएँ, त्यहाँ 13 युरो रे भने। अनि त्यसपछि चाहिँ म त निस्केँ, ए किन्दिनँ म त यस्तो 13 युरोको त भनेर। अनि त्यसपछि त्यो पुल कटेर पारि आउँदा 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 चाहिँ अनि प्राइस घट्दै घट्दै थियो कि। अनि त्यसपछि मैले अनि यो मसिनोवाला घन्टी किनेँ। अनि त्यसपछि खानेकुरा पनि त्यो एउटा चिम्नी केक भन्ने छ क्या, त्यो त्यस्तो केही चाहिँ हुँदैन। अनि वाइन के अरे क्रिसमस मार्केटहरूमा नै पाउने खानेकुरा हो भने त्यो यस्तो महँगो 300 समथिङ भनेपछि त्यो पनि कति होला, 300 युरो भनेको 500 युरो भनेको 20 युरो भनेपछि 10 युरो बढी भनौँ न। म त हँ भइदिरहेँ क्या। मैले बिहान त्यो खानेकुरा खाइसकेपछि चाहिँ ओ सस्तै रहेछ, प्राग त सस्तो छ भनेको थिएँ, त्यो के को सस्तो ठाउँ हेरेर रहेछ क्या। अनि त्यसपछि यो ठाउँ पनि ठिकै नै थियो, प्राइस कति थियो खै थाहा छैन, अहिले तिरेपछि थाहा हुन्छ। अनि अब चाहिँ म मेरो मनभरि भयो, अनि अब चाहिँ म एयरपोर्ट जान्छु अनि हेर्छु होला यताउति कि नेपाल गइदिउँ रे के, पासपोर्ट पनि बोकेर आएको छु कि म। होइन, म थाकिसकेँ, म साँच्चै नै गाडी चढेर जान्छु अनि कुरिबस्छु आफ्नो बस, अनि त्यसपछि घर जाने हो। अनि that was it साथीहरू। I guess म एयरपोर्टमा केही राम्रो छ भने देखाउँला, नत्र भए आजलाई यति नै। धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो प्राग भनिदिनु होला, मलाई चाहिँ राम्रो लाग्यो। अनि अर्को कुरा, त्यो चार्ल्स ब्रिजमा मैले कुकुरलाई छोएको थिएँ नि, त्यो चाहिँ गुड लकको लागि हो है, त्यस्तो मान्यता रहेछ। अनि मेरो पालि छोइदिएको के जान्छ र भनेर। अनि मलाई चाहिँ आर्किटेक्चरहरू राम्रो लाग्यो, तर रोड चाहिँ सानो रहेछ है, अलि अलि सानै रहेछ जर्मनीको भन्दा, मलाई त्यस्तो लाग्यो। अनि त्यसपछि यहाँ मैले दुईवटा धुवाँ फ्याँक्ने गाडी देखेँ। मैले युरोपमा आएर त्यो धुवाँ फ्याँक्ने गाडी देखेको थिइनँ क्या। अनि नेपालको जस्तै धुवाँ फ्याँक्दै गनाउँदै हिँडिरहेको रहेछ। अनि म त हँ भइदिरहेको क्या। अनि I was like okay. अनि त्यही हो, अर्को के भन्नु छ मलाई यहाँको सर्भिस चाहिँ मलाई पिटिकै मन परेन, तर होइन ठाउँ चाहिँ राम्रो नै छ। That's it, bye bye. आफ्नो ख्याल राख्नु होला, तपाईँहरू पनि जाडो महिनामा न्यानो न्यानो खानु होला, अनि keep loving yourself. Bye bye.
अब चाहिँ 15-20 मिनट बाँकी छ म घरबाट निस्किनको लागि। अनि अहिले 4 बजिरहेको छ। म 3:30मा उठेको थिएँ अनि हिजो राति 12 बजीतिर सुतेको थिएँ क्यार, अनि 11:30 12 यस्तैतिर। अनि कस्तो डर लागिरहेछ क्या मलाई। अनि कस्तो एक मनले चाहिँ हुन्छ नि म साँच्ची नै जान लागेको र जस्तो भइरहेको छ। अनि मैले के पनि सोचेको भने मेबी बस क्यान्सल भयो भने भन्ने जस्तो हुन्छ नि सोचेको क्या, किनभने मलाई डर लागिरहेछ क्या। अनि त्यसैले तर बस क्यान्सल हुँदैन, किनभने बस जानै पर्छ, लाइक किन क्यान्सल हुनु र। अनि आज प्लस वेदर पनि राम्रो छ क्या। अनि I'm going out out. मलाई हिजो जानै मन थिएन। हिजो लाइक करले लु जा भनेर बुकिङ गरिहाल्यो हो क्या। अनि बुकिङ गरिसकेपछि पछि चाहिँ मैले हेरेँ त्यहाँ त्यो सहरमा के के हेर्न मिल्छ गर्न मिल्छ भनेर। अनि त्यसपछि चाहिँ मलाई के होटल नै बुक गर्नुपर्ने रहेछ, त्यहाँ बस्नुपर्ने रहेछ एक दुई दिन जस्तो भइदिएर क्या। मैले फर्किने टिकट पनि बुक गरिसकेको थिएँ क्या फेरि अगाडि नै। अनि त्यो चाहिँ उ त्यो भयो, नत्र भए बस्नुहुन्थ्यो मेबी। अनि म राति फर्किनेछु क्या, यस्तै के अरे उताबाट 9:30मा हुन्छ, 9:30 कतिमा हिँड्छ, अनि घर आइपुग्ने बेलामा 11:30 त्यस्तो हुन्छ। अनि म हतपत राति हिँड्दिनँ क्या, म टाइममा बाहिर निस्किन्छु, टाइममा घर आउँछु, सुत्छु। यो मेरो हुन्छ नि रिदमै, साइकलै ब्रेक भइरहेको छ क्या। म हिजो पनि त्यस्तो अबेला सुतेँ। अनि ओके, मेबी त्यो निन्द्रा नपुगेर हो किन झन् अझै धेरै डर बढी भएको। हुन त म हिजो राति नै मलाई कस्तो धुकधुक धुकधुक भइरहेको थियो कि, तर केही छैन, let's do it, let's do it. अहिले गरेपछि पछि कम डर हुन्छ नि त। पछि यस्तै कति आउने हो यस्तो दिनहरू। It will be fine. म आफूले आफूलाई सम्झाउँदैछु।